I'm just sitting here. I got time. It's clear to see from up here.
र जति पनि यो दिने दाताहरूलाई हाम्रो टिमबाट, हाम्रो यो भुइँकटरेको तर्फबाट, यहाँ भुइँकटरे देख्दै हुनुहुन्छ, भुइँकटरेको जिज्ञासा लिनुभएको थियो। आज उहाँलाई पनि दिपक सरले लिएर आउनु है भन्दाखेरि उहाँ सरले ल्याएर आइदिनु भयो। र भुइँकटरे भाइ यिनै हुन्, यसकै लागि सहयोग गर्नुभएको, उहाँको परिवारको लागि सहयोग गर्नुभएको हुँदाखेरि जति पनि सहयोगीहरूलाई विजय दशमीको शुभकामनाको साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट हामी हार्दिक धन्यवाद नमन व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रो जम्मा यहाँ हुन आएको पैसा चाहिँ 3,28,710 रुपियाँ पैसा चाहिँ हाम्रो जम्मा भएको छ। यो एनआइसी एसियाको चेक छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पूर्णबहादुर वाइबा 3,28,710 रुपियाँ पैसा।
The world seems small. We can sit together. It's so beautiful, you and me.
आज पनि म भुइँकटरको निरन्तर अपडेट लिन भुइँकटरको निर्माणाधीन घरमा उपस्थित भइसकेको छु। सम्भवतः दसैँ अगाडिको लागि आज अन्तिम दिन हुनेछ। मिस्त्रीहरू आफआफ्नो घर फर्किँदै हुनुहुन्छ दसैँ मनाउनका लागि। र आज पनि हामीसँग एक विशेष रिपोर्ट छ। भुइँकटरको नाममा सहयोग रकम जे जति दिपक न्यौपाने सरसँग आयो, दिपक न्यौपाने सर भुइँकटरको प्रिन्सिपल, उहाँले आज सहयोग रकम आएको सबै विवरणसहित निर्माण समितिको संयोजक अध्यक्ष पूर्ण वाइबाज्यूलाई आज हस्तान्तरण गर्दै हुनुहुन्छ। के कति पैसा आयो, कसले पठाउनु भयो, त्यो सम्पूर्ण डिटेलसहित हामी आज यो रिपोर्ट बनाउँदैछौँ। कृपया हेरेर साथ दिनुहोला।
नमस्ते, हामी धेरै लामो समय पछाडि आज भाइ भुइँकटरे अनि आदरणीय दाइ पूर्ण वाइबा अनि हाम्रो सचिव हुनुहुन्छ, घर निर्माण समितिको सचिव हुनुहुन्छ, अनि म दिपक न्यौपाने आज तपाईँहरूको बिचमा फेरि हामी एउटा आर्थिक विवरण लिएर आइसकेका छौँ। वास्तवमा धेरै देश विदेशबाट हामीलाई धेरै सहयोग गर्नुभएको छ, धेरै अस्तिदेखि हामीले अपडेट गराएका छौँ। आदरणीय दाइ पूर्ण वाइबाले अपडेट गराइराख्नु भएको छ आर्थिक विवरणहरू। तथापि आज केही पैसा मसँग साथीहरूले देश विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले दिनुभएको छ, त्यो नाम लिस्ट चाहिँ म यसरी पढेर सुन्न चाहन्छु। तथापि यो धेरै नाम लिस्ट हुँदा कतै कसैको छुट्यो भने पुनः त्यसलाई चाहिँ मेरो मेसेज बक्समा तपाईँहरूले मलाई इन्फर्म गर्न सक्नुहुनेछ। पुनः नाम फेरि म तपाईँलाई भन्नेछु। र बिचमा हामीले धेरै अगाडि नै गरेको थियौँ, तर भाइ भुइँकटरेको भाइको पनि एक्जामको कारणले गर्दा पनि हामी एक्जामभरि चाहिँ व्यस्त थियौँ र आजदेखि हाम्रो एक्जाम पनि सकिएर स्कुल बिदा गरेका छौँ। र सँगसँगै मेरो पनि केही अन्य काम तपाईँहरूलाई थाहा छ, म बाहिर कामको कारणले बाहिर थिएँ र आज म यो नाम यसरी वाचन गर्न गइराखेको छु। भुइँकटरे धिमाल, टिकाराम धिमाल, इस्माइल धिमाल भनेर चिनिन्छ उहाँलाई। उहाँको चाहिँ सहयोगार्थ व्यक्तिहरूको नावली यस प्रकार छ। अमेरिकाबाट एउटा मैले लिस्ट बनाएको छु, यहाँनिर म पढ्न चाहन्छु। लक्ष्मण प्रधान अमेरिका, उहाँले चाहिँ एक एक रुपियाँ चाहिँ एक एकवटा रुपियाँ दिनुभएको छ। उहाँले एउटा डल्लै उहाँको चाहिँ ग्रुपले पठाउनु भएको छ, त्यो ग्रुपको टोटल एमाउन्टमा भरे भन्नेछु। लक्ष्मण प्रधान अमेरिकाबाट, Pramod Muna, Anu Sherpa, Grace United Church America, Ashok Sharma America, Vijay Gurung America, pastor Simon Rai America, Himalaya Nepali Foods America, Puja Pun America, Kewal Rai America, Dawa Dukpa America, DB Magar America, Muna Rai America, Jaymaya Subba America, Sup Alice America, Sabjanya Magar America, Nita Rai America, Ram Magar America, Sarita Rai America, Namita Joy America, Shanta Rai America, Bal Gurung America, Mina Gurung America, Binata Nepal America गएर उहाँले टोटल एउटा ग्रुपबाट उहाँले 1,11,111 रुपियाँ उहाँले हस्तान्तरण गर्नुभएको छ। उहाँलाई हामी ताली बजाएर हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सँगसँगै अरू धेरै नामहरू छन्, यहाँनिर पढेर म सुनाउन चाहन्छु। त्यसै गरी हामीलाई सहयोग गर्नुभएको छ अमेरिकाबाट आदरणीय दाई प्रभु चिमरिया दाईले 10,000 सहयोग गर्नुभएको छ। मिना भुजेल दिदीले गर्नुभएको छ 16,665। सरिता लिम्बू हङकङबाट $500 गर्नुभएको छ। गुमान सिंह गुरुङ हङकङबाट $500 गर्नुभएको छ। त्यसै गरी मिलिना गुरुङ हङकङबाट $500 गर्नुभएको छ। रिना लिम्बू हङकङ डलर 500, टाइगर लिया ग्रुप हङकङबाट $1320, गीता गुरुङ हङकङबाट $500, प्रज्ञा गुरुङ हङकङबाट $300, सन्जु लामा हङकङबाट $300, लिसा गुरुङ हङकङबाट $200, मनिता लिम्बू हङकङबाट $200, विष्णु गुरुङ हङकङबाट $200, सरिता मगर हङकङबाट $200, विनिता गुरुङ हङकङबाट $200, मिनु मगर हङकङबाट $200, विनिता राई हङकङबाट $100, संयोग लिम्बू हङकङबाट $100 गरी उहाँले 1,22,675 रुपियाँ नेपाली उहाँले सहयोग गर्नुभएको छ। उहाँहरूको ग्रुपलाई पनि र सम्पूर्ण दाजु तथा दिदीबहिनी हाम्रो सम्पूर्ण आदरणीय मित्रलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी छलीमाया खनाल अमेरिकाबाट उहाँको ग्रुप छ। उहाँको ग्रुपको नेम चाहिँ मैले पाउन सकिनँ। उहाँले भन्दै थियो ग्रुपको नाम भन्दै थियो, मैले उहाँको ग्रुपमा हेरेँ र नाम मैले पाउन सकिनँ। छलीमाया दिदी खनाल को चाहिँ सम्पूर्ण ग्रुपको टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी दुबईबाट हुनुहुन्छ पारस पौडेल, उहाँ चाहिँ सुरुङ्गाको हुनुहुन्छ। आदरणीय दाई 5775 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। निकेश थपलिया अमेरिकाबाट 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी भीमराज तमु उहाँले चाहिँ LA company अमेरिकाबाट 25,380 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट हामी हार्दिक धन्यवाद नमन व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रो जम्मा यहाँ हुन आएको पैसा चाहिँ 3,28,710 रुपियाँ, 3,28,710 रुपियाँ पैसा चाहिँ हाम्रो जम्मा भएको छ। यो चाहिँ घर निर्माण समितिको संयोजक आदरणीय दाई समाजसेवी जसले चाहिँ अशोक दर्जीको घर निर्माण गरिसक्नु भएको छ, सँगसँगै भाइ इस्माइल धिमाल भुइँकटेको घरको लागि अहोरात्र खट्नु भएको छ। हामी धेरैपल्ट आएर दाईलाई सहयोग गर्न सकेनौँ, हामी क्षमा प्रार्थी छौँ। तथापि हाम्रो टिमले हाम्रो साइडबाट म एउटा स्कुलको टिचर पनि भएकोले अलिकति नानीहरूलाई पनि टाइम दिनुपर्ने भएर कतिपल्ट दाईसँग मैले खट्न सकिनँ र दाईले यो योगदान गर्नुभएको सम्पूर्ण यो हामीले देखिराखेका छौँ। दाईलाई हामी धन्यवाद दिन चाहन्छु मेरो हृदयबाट पनि र सम्पूर्ण सहयोगी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो हस्तान्तरण चाहिँ म उहाँलाई यो लिस्ट, त्यसै गरी यो पैसाको लिस्ट र सम्पूर्ण पैसा र यो लिस्ट चाहिँ हामी यसरी बुझाउन गइरहेका छौँ। आज हामी क्यास किन तपाईँलाई देखाइराखेका छैनौँ भन्दा चाहिँ यहाँ चाहिँ बन्द यो दसैँको कारणले गर्दा चाहिँ ब्याङ्कहरूमा पनि अलिकति समस्या भएको कारणले हामी चेक मार्फत काम गरेका छौँ। यो यहाँहरूलाई म एनआइसी एसिया को चाहिँ चेक म देखाउन चाहन्छु। एनआइसी एसियाको चेक छ यो, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पूर्णबहादुर वाइबा 3,28,710 रुपियाँ पैसा तपाईँको चाहिँ उहाँलाई म यसरी चाहिँ हस्तान्तरण गर्न गइराखेको छु। यो चाहिँ सचिव सहित उहाँलाई चाहिँ निर्माण समितिलाई चाहिँ र भाइ इस्माइल धिमालको हातमा यो म दिन चाहन्छु।
ल भुइँकटरे ल यता तिम्रो घर बनाऊ, यता
र म यहाँलाई अघि पनि मैले भनेको छु, धेरै नेम लिस्ट होइराख्दा चाहिँ कतिपल्ट तपाईँको छुट्यो छ भने चाहिँ मसँग फ्रेन्ड रिक्वेस्ट हुनुहुन्छ, पक्कै पनि यसरी मेरो मेसेन्जरमा बोलिराख्नु भएको छ, यहाँले मलाई चाँडै सम्पर्क गरिदिनु होला।
उता उता।
फेरि पछाडि अपडेट पनि यहाँलाई ल्याएर पुनः यसरी नै म सार्वजनिक गर्ने पनि यहाँलाई म प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद, thank you so much. दाईको केही कुराहरू भन्नु छ भने अब दाईले केही कुरा राख्नुहुनेछ। Thank you so much, धन्यवाद।
धन्यवाद दिपक सर, यहाँले यहाँ मार्फत उठाउनु भएको रकम आज चेक मार्फत दिँदै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो सबैको सहयोगले अब हामीले पनि सहयोग गर्ने हो र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अब हाम्रो यो चेक चाहिँ अब साटेपछि हामी अपडेट गर्नेछौँ। अब यो दसैँ अगाडि त पक्कै पनि हुँदैन, दसैँ पछाडि हुन्छ। त्यसो गर्दाखेरि र जति पनि यो दिने दाताहरूलाई हाम्रो टिमबाट, हाम्रो यो भुइँकटरेको तर्फबाट यहाँ भुइँकटरे देख्दै हुनुहुन्छ, भुइँकटरेको जिज्ञासा लिनुभएको थियो। आज उहाँलाई पनि दिपक सरले लिएर आउनु है भन्दाखेरि उहाँ सरले ल्याएर आइदिनु भयो र भुइँकटरे भाइ यिनै हुन्, यसकै लागि सहयोग गर्नुभएको, उहाँको परिवारको लागि सहयोग गर्नुभएको हुँदाखेरि जति पनि सहयोगीहरूलाई विजय दशमीको शुभकामनाको साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यो घर निर्माणको पनि साथीहरूले आज अन्तिम दिन हो, 5 दिन पछाडि फेरि हाम्रो काम सुरु हुन्छ दसैँ, बडा दसैँ मानेर, किनभने यो हिन्दू चाड हो, सबैले मान्छन्। अब उहाँहरूको नि परिवार हुँदाखेरि 4-5 दिन चाहिँ भनेर चाहिँ मैले त 4 दिन जति गरौँ भन्दा होइन, 5 दिन भनेका छन्। 5 दिन पछाडि हाम्रो फेरि काम सुरु हुन्छ। अब देखिहाल्नुभयो यहाँहरूले, बाहिर प्लास्टर आज सकियो, केही तल फिनिसिङ छ, भित्रको प्लास्टर छ, ढलाइ छ, अनि हाम्रो टिन यो झ्याल ढोकाको लागि पनि हामी तिहार पछाडि तुरुन्त गर्नेछौँ। र हाम्रो उद्देश्य, हाम्रो एम भनेको, हाम्रो चाहिँ तिहार अगाडि यो भुइँकटरे भाइको परिवारलाई सार दिने हाम्रो योजना छ। हामी पक्कै पनि सक्सेस हुन्छौँ होला। यहाँहरूको दया, यहाँहरूको माया ममता आशीर्वादले गर्दाखेरि हामी पक्कै पनि सफल हुन्छौँ भन्ने मलाई विश्वास छ। र यहाँहरूलाई ह्याप्पी दसैँ भन्दै आजको चाहिँ अब यति नै हो। पछि तिहार पछाडि फेरि भेट भइहाल्छ। अब दिपक सरले बोल्दैन
म यहाँलाई जोड्न चाहन्छु, विशेष गरी हामीले मलाई केही दिदीहरूले भन्दै हुनुहुन्थ्यो घर भाइ इस्माइल धिमालको घर बनेछ चाहिँ भित्री चाहिने चाहिँ सामग्रीहरू चाहिँ हामी उपलब्ध गराउँछौँ, टिभी पनि दिन्छौँ अनि एउटा फ्रिज, दराज यसरी कुरा गर्दै हुनुहुन्थ्यो। त्यो चाहिँ प्राप्त भएको छैन। त्यो चाहिँ घर निर्माण लगभग लगभग सकिने गइसकेको अवस्थाहरू छ अनि त्यो चाहिँ उपलब्ध गराइ दिनुहुन्छ उहाँहरूले भनिराख्नु भएको थियो। हामीलाई आभारी छौँ हामी त्यो प्रति, पक्कै पनि हुनेछ र हामी यो घरलाई सही सजाउ पनि गर्नेछौँ। अब हिउँदको समय लाग्यो, अलिकति काम गर्न पनि सजिलो हुन्छ। अशोक दर्जीलाई पनि सहयोग गर्नुहुने सम्पूर्णलाई पनि धन्यवाद।
दिनु भने छिटो दिनु होला, किनभने हामीलाई
सँगसँगै भाइ इस्माइल धिमाल भुइँकटरे भाइलाई पनि सहयोग गर्ने सम्पूर्ण दाताहरूको लागि मेरो व्यक्तिगत तर्फबाट, हाम्रो टिमको तर्फबाट सबैलाई हामी धन्यवाद भन्न चाहन्छु।
बोल्नु।
नेपालीहरूको महान पर्व विजय दशमी घर घरमा भित्रिरहेको छ र त्यही अवसरमा सम्पूर्ण नेपालीहरूले आफआफ्नो घरमा सुख शैलको साथ मनाउने भएको कारणले मिस्त्रीहरू भोलिदेखि भुइकटरको घर सम्भवतः 5 दिनको लागि बन्द गर्दै हुनुहुन्छ।
The world seems small. We can sit together. It's so beautiful. You and me, we meant to be in the great outdoors, forever free. Sometimes you need to go and take a step back to see the truth around you. From a distance you can tell.
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।